खुर्सानीको अचार बनाउने विधि। मेथी, ज्वानो, मसलाहरू हालेर भुटेर मिसाएर केही समयसम्म घोल्नुपर्छ। घोलेर बिस्तारै सेलाइसके पछाडि यसलाई मजाले मिक्स गर्ने ताकि सबै तेल खुर्सानीभित्र छिरोस्, ताकि धेरै दिनसम्म सुकाउन नपरोस्। यसलाई मजाले घोलिसके पछाडि यो तयारी भयो। अहिले पनि खान सकिन्छ, तर 2-4 दिन घाममा सुकाउनु जरुरी छ। अब यसलाई सफा सिसीको बोतलभित्र हामी हाल्दैछौँ। भर्दैछु। सिसीको बोतल सानो भयो, फेरि पनि यसलाई अब कोचेर भए पनि हाल्दैछौँ। ल, यो सिसी भर्यो। अब यसलाई छोपेर राख्ने र अलिकति बचेकोलाई अब फेरि पनि अर्को एउटा डिब्बामा हाल्ने कोसिस गर्दैछु, राख्ने प्रयास गर्दैछु। थोरै बच्यो। यो सबै सकिसके पछाडि हातमा लगाएको ह्यान्ड ग्लोभ्स पनि निकालिदियो। अब यो तयारी भयो, अचार सकियो। अचार बनाउने काम सकियो। अब यसलाई चाहिँ घाममा सुकाउने 3 दिनसम्म।
3 दिनसम्म घाममा सुकाएर राख्यो र अब निकाल्दैछु। अचार तयारी भयो। अब मजाले खान सकिन्छ है त। ल, ओके, धन्यवाद।